पशुपतिको जलहरी घोटाला प्रकरणमा कोषका सदस्य सचिव थापासहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर, 1 करोड 17 लाख रुपियाँ भन्दा बढी बिगो माग। ग्याससहित इन्धनमा गरिएको मूल्यवृद्धि चौतर्फी विरोधपछि फिर्ता, आज रातिबाट मात्रै पुरानो मूल्य कायम हुने। लामो रस्साकसीपछि पर्यटन बोर्डको नयाँ बजेट पारित, पर्यटन प्रवर्धनका लागि पर्याप्त कार्यक्रम नल्याएको निजी क्षेत्रको गुनासो। स्पेनको एक नाइट क्लबमा आगलागी हुँदा 13 जनाको मृत्यु। र नेपाल एसियाली खेलकुदमा पुरुष क्रिकेटको क्वार्टर फाइनल प्रवेश, आर्चरी र स्क्वासको प्रतिस्पर्धामा नेपाली खेलाडी पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन्द्र, म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्दा रकम हिनामिना गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। पशुपति क्षेत्र विकास कोषका वर्तमान सदस्य सचिव डाक्टर मिलन कुमार थापा, तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकाल र कोषमा कार्यरत स्टोर किपर अरुण कुमार श्रेष्ठ विरुद्ध अख्तियारले 1 करोड 17 लाख बढी बिगो माग दावी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको हो। थापा तत्कालीन कोषाध्यक्ष भएको अवस्थामा सुन हिनामिना भएको पाइएको अख्तियारले जनाएको छ। जलहरी निर्माण समितिका संयोजक एवं कोषाध्यक्षको जिम्मेवारीमा आफै रहेर थापा लगायतले सम्बन्धित विषयमा जानकारी नभएको व्यक्तिलाई जलहरी निर्माणको अनुमति दिएको पाइएको अख्तियारको अनुसन्धानमा खुलेको छ। राष्ट्र बैंकले खरिद गरेको सोनो प्रयोग गरी जलहरी निर्माण गर्दा 1 किलो 565.6 ग्राम सुन हिनामिना भएको पाइएको अख्तियारले जनाएको छ। सुन घट्नुमा क्षेत्र विकास कोषका स्टोर किपरको लापरवाही देखिएको अख्तियारले जनाएको छ। हिनामिना भएको सुन जलहरीको रिङमा प्रयोग भएको भन्ने गलत विवरण लेख्न लगाएको भन्दै कोषका सहसहायक वासुदेव रिमालले दिएको बयानका आधारमा उनीहरूविरुद्ध मुद्दा दायर गरिएको हो। तोल मापन गर्ने समयमा फरक देखिएको सुन हिनामिना विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा र तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकालको मुख्य भूमिका देखिएको अख्तियारले जनाएको छ। पशुपतिनाथ मन्दिरको जलहरी राख्ने क्रममा हिनामिना भएको भन्दै संसदमा समेत सो विषयले प्रवेश पाएपछि सत्तारूढ दल र प्रतिपक्षबीच लामो समय विवाद भएको थियो।
चौतर्फी विरोधपछि नेपाल आयल निगमले खाना पकाउने ग्याससहित इन्धनको मूल्यवृद्धि फिर्ता लिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले चाडबाडको मुखैमा गरेको मूल्यवृद्धि कार्यान्वयन नगर्न निर्देशन दिएपछि निगमले मूल्यवृद्धि फिर्ता लिएको हो। मूल्यवृद्धि फिर्ता भएपछि एक सिलिन्डर ग्यासको 1898 रुपियाँ, पेट्रोल प्रति लिटर 183 र डिजेल र मट्टीतेलको मूल्य 173 रुपियाँ कायम हुने भएको छ। प्रधानमन्त्री दाहालले प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै आफ्नो निर्देशनपछि मूल्यवृद्धि फिर्ता भएको जानकारी दिनुभयो।
पेट्रोलियम पदार्थको मूल्यमा गरेको वृद्धि आसन्न चाडबाड र उपभोक्ता हितलाई पनि ध्यान राखी तत्काल फिर्ता लिन मैले निर्देशन गरे बमोजिम नेपाल आयल निगमले सो मूल्य वृद्धिको निर्णय फिर्ता लिई पुरानै मूल्य कायम गरेको छ।
निगमले हिजो रातिदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको थियो। प्रधानमन्त्री 2 साता लामो विदेश भ्रमणबाट फर्किएकै दिन इन्धनको मूल्यवृद्धि भएको भन्दै सरकारको आलोचना भएको थियो। यसैबीच प्रधानमन्त्री दाहालले संसदमा बोल्दै स्वचालित मूल्य प्रणाली निगमको मात्र क्षेत्राधिकार नभएको बताउनुभयो।
केही महिना अगाडि आयल निगम बिस्तारै पहिलाको ऋण चुक्ता गरेर नाफातिर गइरहेको स्थितिमा सायद यो उपयुक्त समय हो अटो प्राइसिङमा जाने भन्ने भएको थियो। त्यसैको आधारमा भएको थियो, जुन अहिलेको जनताको पीर मर्का, जनताको भावना र आवश्यकता विपरीत थियो। अटो प्राइस भनेको आयल निगमको स्वतन्त्रता होइन, राज्यबाट अलग जाने भन्ने होइन, राज्यभित्रकै अङ्ग हो। त्यसकारण अहिलेको यो परिस्थितिमा त्यो मूल्य फिर्ता लिनुपर्छ भन्ने निर्णय गरियो।
यसअघि संसद बैठकमा बोल्दै प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले निगमले बेहोर्दै आएको घाटाको विषयलाई लिएर टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो,
यो आयल निगम व्यापार पनि आफै गर्छ, आयात पनि आफै गर्छ, नियामक निकाय पनि उही हो, सबै कुरा आफै गर्छ र भन्छ सधैँ घाटामा छु भन्छ। कर्मचारीलाई बोनस बाँड्न पनि भ्याउँछ, तर सधैँ यो घाटामा रहन्छ। यो घाटा के हो? सधैँ यो देशले यो घाटा सहिरहनु पर्ने कुराको चाहिँ निर्क्योल होस् अनि अटोमेटिक सिस्टममा अन्तर्राष्ट्रिय बजारमा बढेको मूल्यका कारणले आफै भएको हो भन्ने हो भने घटेका बेलामा यसले मूल्य किन घटाउँदैन, 2 दिन 3 दिन किन लगाउँछ? यो कुरामा गम्भीर ध्यान आकर्षण म आज गराउन चाहन्छु।
यसैबीच मूल्यवृद्धि फिर्ता भएपछि आज राति 12 बजेपछि मात्र ग्याससहित इन्धनको मूल्य पुरानै कायम हुने निगमले जनाएको छ।
दोलखाको लामा बगरबाट प्रहरीले थप 4 किलो सुन बरामद गरेको छ। चिनिया नाका हुँदै नेपाल ल्याइएको सुन बिगु गाउँपालिका 1 स्थित लाम बगरमा ढुङ्गाले थिचेर लुकाएको अवस्थामा बरामद गरिएको दोलखाका प्रहरी प्रमुख दीपक खड्काले बताउनुभयो। उहाँका अनुसार लामा बगरबाट भेटिएको सुन तस्करी गर्ने व्यक्तिको पहिचान भइसकेकाले खोजी कार्य जारी छ। यसअघि प्रहरीले दोलखाबाट गत बुधबार 4 किलो र गत शुक्रबार 3 किलो अवैध सुन बरामद गरेको थियो। यसबीच ती सुन तस्करीमा संलग्न थप 2 जना आजै पक्राउ परेका छन्। पक्राउ पर्नेमा बिगु गाउँपालिकाका 30 वर्षीय चस्मान तामाङ र 27 वर्षीय राज तामाङ रहेको प्रहरीले जनाएको छ। राजलाई काठमाडौँबाट र चस्मानलाई लामा बगरबाट पक्राउ गरिएको प्रहरी उपरीक्षक खड्काले बताउनुभयो। यसअघि चिनिया नाका हुँदै सुन तस्करी गर्ने एकै गाउँका 7 जना पक्राउ परेका थिए।
यसैबीच सरकारले सुन तस्करीको छानबिनका लागि उच्च स्तरीय आयोग गठन गरेको छ। संसदमा रहेका दलहरूबीचको सहमतिका आधारमा आजको मन्त्रीपरिषद बैठकले नेपालमा भइरहेको सुन तस्करीको छानबिन र सुझावसहितको प्रतिवेदन पेश गर्ने गरी उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्यको संयोजकत्वमा 4 सदस्यीय आयोग गठन गरेको हो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माका अनुसार आयोगको सदस्यहरूमा पूर्व सहसचिव किशोरजङ कार्की, प्रेमराज जोशी र पूर्व एआइजी सकुल थापा हुनुहुन्छ। 61 किलो सुन तस्करी प्रकरण सार्वजनिक भएपछि प्रतिपक्षी एमाले लगायतका दलले उच्च स्तरीय आयोग गठनको माग गर्दै आएका थिए।
सरकारले विद्यालय शिक्षा सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयक संसदमा अघि बढाएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले सो विधेयक संसदमा पेश गर्नुभएको हो। संसदमा दर्ता भएदेखि नै विधेयकका केही प्रावधान लिएर शिक्षक शिक्षिकाले देशभरका सामुदायिक विद्यालयमा पठन पाठन बन्द गरी काठमाडौँमा विरोध प्रदर्शन गरेका थिए। प्रदर्शनरत शिक्षकहरूबीच विभिन्न विषयमा सहमति भएसँगै सरकारले विधेयक अघि बढाएको हो। मन्त्री राईले मुलुकको शासकीय स्वरूप अनुरूप विद्यालय तहको शिक्षा सम्बन्धी कानून व्यवस्थित गर्न विधेयक आवश्यक भएको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
लामो रस्साकसीपछि नेपाल पर्यटन बोर्डको नयाँ बजेट पारित भएको छ। बोर्डले आर्थिक वर्ष 2080-81 का लागि अनुमानित 2 अर्ब 1 करोड 23 लाख 45 हजार रुपियाँ बराबरको बजेट ल्याएको छ। तर बजेटमा पर्यटन प्रवर्धनका लागि पर्याप्त कार्यक्रम र रकम विनियोजन नगरिएको भन्दै व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्। पर्यटन बोर्डले भने पर्यटन प्रवर्धनका कार्यक्रम र बजार विस्तार लगायतलाई नै पहिलो प्राथमिकतामा राखिएको बताएको छ।
नेपाल पर्यटन बोर्डले झण्डै 3 महिना लामो प्रयासपछि बजेट पारित गर्यो। अघिल्लो आर्थिक वर्ष 2079-80 को भन्दा करिब 84 करोड बढाएर बजेट ल्याइएको हो। चालु आर्थिक वर्षका लागि बोर्डले अनुमानित 2 अर्ब 1 करोड 23 लाख 45 हजार रुपैयाँ बराबरको बजेट ल्याएको छ। आर्थिक वर्ष 2077-78 मा 82 करोड 71 लाख रुपैयाँ बजेट बोर्डले पारित गरेको थियो। त्यस्तै आर्थिक वर्ष 2078-79 मा करिब 10 करोडले बढेर 92 करोड 18 लाख 56 हजार रुपैयाँको बजेट पारित भएको थियो। विगतमा जस्तै यो पटक पनि बोर्डले छनौट गरेका योजना र विनियोजित रकमलाई लिएर विरोध भएको छ। चालु आर्थिक वर्ष 2080-81 को बजेटमा समेत बोर्डको पुरानै शैली देखिएको भन्दै आलोचनाका स्वरहरू सुनिन थालेका छन्। बजेटले नयाँ कार्यक्रम ल्याउन नसकेको व्यवसायीहरूको भनाइ छ। बोर्डले बजेट ल्याउनु अघि होटल संघ नेपाल हान, Pacific Association of Travel Agents PATA, Trekking Agency Association of Nepal TAN, Nepal Association of Tour and Travel Agents NATA, Pokhara पर्यटन परिषद लगायतसँग परामर्श गरेको थियो। तर बजेट निजी क्षेत्रको अपेक्षा अनुरूप नआएको बताउँछन् पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठ।
यो बजेट चाहिँ हाल्दाखेरि गण्डकी प्रदेश र पोखराको पर्यटन प्रवर्धनको लागि राम्रो हुन्छ भनेर हामीले दियौँ। त्यसपछि अहिले बजेट आउँदाखेरि यति निराशाजनक छ बजेट होइन, एकदमै व्यक्तिगत स्वार्थको रूपमा भनौँ त्यो खालको बजेट छ कि अब प्रवर्धनमा बजेट छँदै छैन। जस्तै 12 करोडको टोटल बजेट पोखरा गण्डकी प्रदेशलाई हालिराख्दाखेरि 1.5 करोड पनि प्रवर्धनलाई छैन कि। ब्याडमिन्टन प्रतियोगिता भनेर 5 लाख रुपियाँ हालेको छ। खेलकुद परिषद अथवा ब्याडमिन्टन सङ्घले गर्ने हो कि टुरिज्म बोर्डले ब्याडमिन्टन प्रतियोगिता गर्ने?
सन् 2023 देखि 2032 सम्मलाई भ्रमण दशक घोषणा गरेर वार्षिक 35 लाख पर्यटक भित्राउने महत्वाकांक्षी लक्ष्य लिँदै गर्दा बोर्डको बजेटले भने त्यसलाई सम्बोधन नगर्ने पर्यटन क्षेत्रका जानकारहरू बताउँछन्। पर्यटकको संख्या वृद्धि गर्ने हो भने नयाँ शैलीको पर्यटन प्रचार आवश्यक भएको उनीहरूको भनाइ छ। पर्यटन विज्ञ विश्व सुवेदी भन्छन्,
बजेटै छैन। अहिले पनि हामी 1% बजेट छुट्याएका छैनौँ पर्यटन क्षेत्रलाई। अब समृद्धिको आधार पर्यटन भन्छौँ, बजेटै नछुट्याइसकेपछि जुन रूपमा पूर्वाधारहरू बनाएर नयाँ पर्यटकीय गन्तव्य र नयाँ पर्यटकीय क्रियाकलाप थप्नुपर्ने हो, खालि परम्परागत मात्रै भयो कि त्यही ट्रेकिङ, त्यही जङ्गल सफारी, त्यही बुद्धिज्म र पशुपतिनाथ मात्रै रह्यो। त्यसकारण नयाँ पर्यटकीय क्रियाकलाप थप्नु पर्यो र पूर्वाधारमा लगानी गर्नु पर्यो। तेस्रो, हामीले डिजिटल मार्केटिङ प्रयोग गरेर आफ्नै टुर प्याकेज हामी आफैले डाइरेक्ट मार्केटिङ गर्नु।
बोर्डको बजेटमा पहिलाका वर्षहरूमा झैं चौतारा निर्माण, हेलिप्याड निर्माण लगायत दर्जनौं टुक्रै पूर्वाधार निर्माणका लागि रकम छुट्याइएको भन्दै असन्तुष्टि देखिएको छ। बोर्डले पर्यटन प्रवर्धनमा खर्च हुनुपर्ने बजेट अन्य ठाउँमा खर्चिएको पर्यटन व्यवसायीहरूको गुनासो छ। बोर्डको औचित्य, लक्ष्य, उद्देश्यलाई सार्थक बनाउने गरी बजेट ल्याउन नसकेको बताउँछन् होटल व्यवसायी माधव दुवाडी। उनी भन्छन्,
इम्प्लिमेन्ट गर्ने पार्टमा चाहिँ उहाँहरूले कसरी इम्प्लिमेन्ट गर्नुहुन्छ भन्ने चिज हो। हामीले असन्तुष्टि व्यक्त गरिसकेका छौँ। जस्तै टुरिज्म बोर्डले जुन बजेट लिएर आयो अघिल्लो वर्ष, त्यो बजेटमा चाहिँ हजुरको के छ भने मन्दिर बनाउने, चौतारी बनाउने, यस्तो यस्तो बजेटहरू लिएर आएको छ। हामीलाई प्रमोसनको लागि बजेट ल्याउनुपर्छ, नेपाल सेल्सको लागि बुस्टिङको लागि बजेट ल्याउनुपर्छ, अनलाइन मार्केटिङको लागि ल्याउनुपर्छ। डिजिटल मार्केटिङहरूमा चाहिँ खर्च गर्नुपर्ने बजेट लगेर मन्दिरमा, पार्टीमा, पौवामा, चौतारामा लगेर खर्च गर्ने हो भने सन्तोषजनक हुँदैन।
प्रायजसो वैदेशिक भ्रमण र प्रचार प्रसारमा छुट्याइने बोर्डको बजेटमा विवाद हुने गरेको छ। तर बोर्डले यसपटकको बजेटमा सोही गन्तव्य केन्द्रित कार्यक्रम ल्याइएको दावी गरेको छ। पर्यटन प्रवर्धनका कार्यक्रम प्रचार प्रसार, जनसम्पर्क तथा बजार विस्तार लगायतलाई नै पहिलो प्राथमिकतामा राखेको बताउँछन् नेपाल पर्यटन बोर्डका सहप्रवक्ता मणिराज लामिछाने।
प्रचार प्रसारमा बढी फोकस गर्नु भन्ने थियो होइन। अनि प्रचार प्रसार प्रवर्धन मुख्य रूपमा तपाईँको भारत, बङ्गलादेश लगायतको देशमा बढी फोकस गर्ने भन्ने कुरो थियो। त्यसपछि केही बजेटहरू अब युरोप, अमेरिकाको लागि राखेको छ। त्यसबाहेक चाहिँ नि अब अन्य डोमेस्टिक टुरिज्म प्रमोसनको लागि केही बजेटहरू राखेको छ। अनि विगतमा चाहिँ कतिपय अवस्थामा व्यवसायीहरूका सङ्घ संस्थाहरूसँग पार्टनरसिप गरेर जाने भन्ने खालको मोडलमा कार्यक्रम हुन्थ्यो भने यसपालि चाहिँ मुख्य मुख्य प्रोग्रामहरूमा चाहिँ हाम्रो आफ्नो नेतृत्वमा व्यवसायिक सङ्घ संस्थाहरूलाई पनि अनुरोध गरेर उहाँका प्रतिनिधिहरू पनि लिएर जाने भन्ने खालको स्लाइटली मोडल चाहिँ चेन्ज भएको छ।
नयाँ बजेटले पनि पर्यटन आगमन वृद्धि गर्ने गरी लक्ष्य र उद्देश्य सहितको प्रचारात्मक कार्यक्रम ल्याउन नसकेको निजी क्षेत्रको गुनासो छ। निजी क्षेत्रबाट प्रतिनिधित्व गर्ने बोर्डका सदस्यहरूले समेत आफ्नो मर्म विपरीत बजेट पारित गरेको व्यवसायीहरूको आरोप छ। अहिलेको बजेट बोर्डका सदस्यहरूले पुनः बैठक बसेर पुनर्विचार गर्नुको विकल्प नभएको बताउँछन् पोखरा पर्यटन परिषदका अध्यक्ष श्रेष्ठ। उनी भन्छन्,
हामी त एकदम असन्तुष्ट छौँ। यो बजेट चाहिँ रिभ्यू र यसमा चाहिँ सकिएन र फेरि बैठक बसेर यो चाहिँ नि बजेट चाहिँ रिभ्यू भएन भने हामी चाहिँ नि यो बजेटको खिलाफमा हामी चाहिँ बोर्डका अध्यक्षज्यू, पर्यटन मन्त्रीज्यू, आवश्यक पर्यो भने हामी प्रधानमन्त्रीज्यूसम्म डेलिगेसन जान तयार छौँ। हाम्रो निजी क्षेत्रबाट प्रतिनिधित्व गर्ने 5 जना जुन प्राइभेट सेक्टरबाट प्रतिनिधि गरेका छन् बोर्ड सदस्य, उहाँ यसमा नम्बर 1 जिम्मेवार।
बजेट समयमा पारित नहुँदा कतिपय प्रवर्धनात्मक काम सुस्त भएको गुनासो समेत व्यवसायीले गरेका छन्। बोर्डले भने भारत, बंगलादेश, चीन एवं मलेसिया लगायत सिधा उडान हुने देशमा बढीभन्दा बढी पर्यटक आकर्षक गर्ने गरी प्रवर्धनात्मक कार्यक्रमलाई प्राथमिकता दिएकाले पर्यटकको संख्या वृद्धि हुने अपेक्षा गरेको छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।
कान्तिपुर सविस्तार।
राष्ट्रिय परीक्षा बोर्डले 2080 सालको माध्यमिक शिक्षा परीक्षा एसईई आगामी चैतको पहिलो साता गर्ने भएको छ। त्यस्तै बोर्डले आगामी वैशाखको दोस्रो साता कक्षा 12 को परीक्षा सञ्चालन गर्ने भएको छ। बोर्डका अध्यक्ष महाश्रम शर्माले उच्च शिक्षाको राष्ट्रिय शैक्षिक क्यालेन्डर सम्बन्धी प्रतिवेदन कार्यान्वयन गर्न क्यालेन्डर सार्वजनिक गरिएको बताउनुभयो। उहाँका अनुसार कक्षा 10 को प्रश्नपत्र छपाई बाहेकका सबै अधिकार प्रदेश सरकारलाई दिने गरी क्यालेन्डर तयार पारिएको छ। बोर्डले चैत मसान्तसम्म प्राप्ताङ्क इन्ट्री र रुजु गर्ने, त्यसैगरी जेठभित्र उत्तर पुस्तिका परीक्षण तथा सम्परीक्षण सञ्चालन गर्ने कार्यतालिकामा उल्लेख गरेको छ। बोर्डले कक्षा 10 को वार्षिक परीक्षाको नतिजा अनुसार दोस्रो साताभित्र बोर्डले कक्षा 10 को वार्षिक परीक्षाको नतिजा असार दोस्रो साताभित्र गर्ने तालिका बनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। रूपन्देहीको रोहिणी गाउँपालिका 4 छिपागढमा निजी क्षेत्रको 40 करोड रुपियाँ लगानीमा सिसा उद्योग सञ्चालनमा आएको छ। केडिया अर्गनाइजेसन अन्तर्गतको ब्रिज सेफ्टी ग्लास उद्योगले अत्याधुनिक उपकरण जडान गरी उत्पादन सुरु गरेको हो। कारखानामा 12,000 वर्गफिट सिसा उत्पादन गर्ने दैनिक क्षमता रहेको अर्गनाइजेसनका प्रबन्ध निर्देशक उत्सव केडियाले बताउनुभयो। सो उद्योगमा 200 भन्दा बढीले रोजगारी पाएका छन्।
धितोपत्र बजार आज 33 अङ्कले घटेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक 33.20 अङ्कले घटेर 1971.10 बिन्दुमा कायम भएको छ। आज नेप्सेमा 284वटा कम्पनीको 67,23,400 किता सेयर खरिद बिक्री हुँदा 1 अर्ब 83 करोड 4 लाख रुपियाँ बराबरको कारोबार भयो। अघिल्लो कारोबारको दिन 1 अर्ब 81 करोड 43 लाख रुपियाँ बराबर कारोबार भएको थियो। त्यस्तै आज कारोबारमा आएका सबै उपसमूहको परिसूचक घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसङ्ग। स्पेनको दक्षिण पूर्वी सहर मुर्सियाको एक नाइट क्लबमा आगलागी हुँदा कम्तीमा 13 जनाको मृत्यु भएको छ। त्यहाँको स्थानीय समय अनुसार 6 बजेतिर फोन्डा मिलाग्रोस नामको नाइट क्लबमा आगो लागेको थियो। अनलाइनहरूमा सार्वजनिक भएको भिडियोमा नाइट क्लबबाट बाक्लो धुवाको मुस्लो निस्किएको देखिएको छ। आपतकालीन सेवामा कार्यरत कर्मचारीले अझै सो स्थानमा अन्य व्यक्ति फसेको आशंकामा खोजी गरिरहेका छन्। उनीहरूले मृतकको संख्या बढ्न सक्ने समेत बताएका छन्।
मालदिप्सको राष्ट्रपतिमा मोहम्मद मोइजू निर्वाचित हुनुभएको छ। उहाँले निवर्तमान राष्ट्रपति इब्राहिम सोलिहलाई पराजित गर्नुभएको हो। नवनिर्वाचित राष्ट्रपति मोइजूले 54% मत प्राप्त गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। भारतसँग आफ्नो देशको सम्बन्ध सुदृढ गर्ने प्रयास गरिरहेका इब्राहिमले आफ्नो हार स्वीकार गर्दै मोइजूलाई चुनावमा जितेकोमा बधाई समेत दिनुभएको छ। राजधानी मालेका मेयर समेत रहेका मोइजूले इन्डिया आउट नाराका साथ चुनावी अभियान सुरु गर्नुभएको थियो। प्रगतिशील गठबन्धनका उम्मेद्वार मोइजूले चीनसँगको घनिष्ठ सम्बन्धको वकालत गर्दै आउनुभएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाल 19औं एसियाली खेलकुद अन्तर्गत पुरुष क्रिकेटको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। समूह चरणको अन्तिम खेलमा आज मालदिप्सलाई 138 रनले पराजित गर्दै नेपाल समूह एमा अपराजित रहँदै क्वार्टर फाइनल प्रवेश गरेको हो। 213 रनको लक्ष्य पछ्याएको मालदिप्स निर्धारित ओभरमा 2 बल बाँकी छँदा अल आउट हुँदै 74 रनमा समेटिएको थियो। सो क्रममा नेपालका अविनाश बोराले 11 रन खर्चेर सर्वाधिक 6 विकेट लिएका थिए। त्यसअघि टस जितेर ब्याटिङ रोजेको नेपालले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 212 रन बनाएको थियो। नेपालका लागि कप्तान रोहित कुमार पौडेलले 27 बलमा 3 चौका र 3 छक्कासहित सर्वाधिक 52 रन जोडेका थिए। त्यस्तै गुलसन झाले 35 तथा कुशल मल्ल 47 रनमा not out रहे। पाँचौं विकेटका लागि गुलसन र रोहितले 70 रनको साझेदारी गरेका थिए। नेपालसँगै हङकङ र मलेसिया समेत अन्तिम 8मा पुगेका छन्। अब यी टोलीले क्वार्टर फाइनलमा टेस्ट टोली भारत, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान र श्रीलङ्का मध्ये एक टिमसँग प्रतिस्पर्धा गर्नेछ। क्वार्टर फाइनलको ड्र सार्वजनिक हुन बाँकी छ।
यसैबीच एसियाड अन्तर्गत नेपाली स्क्वास खेलाडी विपना ब्लोन प्री क्वार्टर फाइनलमा पुगेकी छन्। आज भएको महिला सिंगल्सतर्फको अन्तिम बत्तीसमा विपनाले थाइल्यान्डका खेलाडीलाई 3-0ले हराइन्। उनले खेल 11-7, 11-7 र 11-8को सेटमा जितेकी हुन्। आज भएको स्क्वासका अन्य 5 प्रतिस्पर्धामा भने नेपाली खेलाडी पराजित भएका छन्। पुरुष सिंगल्समा अमृत थापा मगर कुवेतका खेलाडी तथा आरन्त केशर सिंह मलेसियाका खेलाडीसँग पराजित भएका हुन्। महिला सिंगल्समा नेपालका कृष्ण थापाले दक्षिण कोरियाली खेलाडीलाई 11-3, 11-0 र 11-3को सेटमा सुम्पिन्। यस्तै मिक्स डबल्समा नेपाल हङकङ र दक्षिण कोरियासँग समान 2-0ले पराजित भयो। स्वस्थानी श्रेष्ठ र अमिर ब्लोनको जोडीले हङकङका खेलाडीलाई 11-1 र 11-3 तथा दक्षिण कोरियाका खेलाडीलाई 11-5 र 11-4को सेट सुम्पिए। एसियाड अन्तर्गत आर्चरीको व्यक्तिगत प्रतिस्पर्धामा नेपाली खेलाडी पराजित भएका छन्। पुरुषतर्फ रिकर्भ विधामा नेपालका तिलक पुन मगरले 634 अङ्क प्राप्त गरे। सहभागी 84 खेलाडीमध्ये उनी 52 स्थानमा रहे। पुरुष कम्पाउन्ड विधामा नेपाली खेलाडी योगेन्द्र शेरचनले 622 अङ्क प्राप्त गर्दै पुछारमा रहे। महिलातर्फ कम्पाउन्ड विधामा नेपाली खेलाडी इमायुङ राईले 647 अङ्क प्राप्त गरिन्। उनी सहभागी 45औं खेलाडीमध्ये पुछारमा रहेन्। महिला रिकर्भ विधामा नेपालकी मन्जु बजगाईले 506 अङ्क प्राप्त गरिन्। सहभागी 84 खेलाडीमध्ये उनी 77औं स्थानमा रहिन्।
एसियाड आयोजक चीनले पदक तालिकामा आफ्नो अग्रता कायमै राखेको छ। पछिल्लो विवरण अनुसार चीनले 131 स्वर्ण, 32 रजत र 39 काँस्यसहित 242 पदक जितेर तालिकाको शीर्ष स्थानमा छ। पदक तालिकामा दोस्रो स्थानमा रहेको दक्षिण कोरियाले 30 स्वर्ण, 35 रजत र 60 काँस्य गरी 125 पदक जितेको छ। तेस्रो स्थानको जापानले 29 स्वर्ण, 41 रजत र 42वटा काँस्यसहित 112 पदक हात पार्दा चौथो स्थानको भारतले 13 स्वर्ण, 20 रजत र 19 काँस्य गरी 52वटा पदक जितेको छ। 11 स्वर्ण, 12 रजत र 17 काँस्य गरी 40 पदक जितेको उज्बेकिस्तान पाँचौं स्थानमा छ। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। पशुपतिको जलहरी घोटाला प्रकरणमा कोषका सदस्य सचिव थापासहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर, 1 करोड 17 लाख रुपियाँ भन्दा बढी बिगो माग। ग्याससहित इन्धनमा गरेको मूल्य वृद्धि चौतर्फी विरोधपछि फिर्ता, आज रातिबाट मात्रै पुरानो मूल्य कायम हुने। लामो रस्साकसीपछि पर्यटन बोर्डको नयाँ बजेट पारित, पर्यटन प्रवर्धनका लागि पर्याप्त कार्यक्रम नल्याएको निजी क्षेत्रको गुनासो। स्पेनको एक नाइट क्लबमा आगलागी हुँदा 13 जनाको मृत्यु। र नेपाल एसियाली खेलकुदमा पुरुष क्रिकेटको क्वार्टर फाइनल प्रवेश, नेपाली स्क्वास खेलाडी विपना ब्लोन प्री क्वार्टर फाइनलमा प्रवेश।
हवस् त, कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिनका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।